नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी नेपाल धितोपत्र बोर्डको बारेमा कुराकानी गर्नेछौँ। अर्थ मन्त्रालयले चाहिँ नेपाल धितोपत्र बोर्डको अध्यक्षको नियुक्तिको लागि प्रक्रिया अगाडि बढाएको छ। धितोपत्र बोर्डको अध्यक्षको नियुक्तिको लागि सर्टलिस्टमा परेका 5 जनाको अन्तर्वार्ता भोलि हुने भएको छ र अब कहिले अध्यक्ष नियुक्ति हुन्छ र यी 5 जना को को रहेका छन् र 5 जना मध्ये सबैभन्दा बढी सम्भावना अध्यक्ष बन्ने कसको रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। सम्पूर्ण जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। र तपाईँ पनि शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ। किनभने यो युट्युब च्यानलबाट नयाँ आउने कम्पनीको आइपिओ, विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी र कम्पनीहरूले ल्याउने राइट सेयर सम्बन्धी भिडियोहरू आउने भएकोले तपाईँले नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट पाउन सक्नुहुन्छ। अब भने हामी आजको विषयवस्तुतिर नै लागौँ। नेपाल धितोपत्र बोर्डको नियुक्तिका लागि सर्ट लिस्टेड 5 जनाको भोलि असार 2 गते अन्तर्वार्ता हुने भएको छ। बोर्डको अध्यक्षका लागि सर्टलिस्ट भएका उम्मेद्वारहरूको व्यावसायिक कार्ययोजनाको प्रस्तुतिकरण तथा अन्तर्वार्ता असार 2 गते तोकिएको हो। असार 2 गते बिहान 9 बजेदेखि राष्ट्रिय योजना आयोगको सभा हलमा अन्तर्वार्ता हुने अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाले एक सूचना निकालेर जानकारी दिएको छ। बोर्डको अध्यक्षका लागि डाक्टर नवराज अधिकारी, मुक्तिनाथ श्रेष्ठ, नेपाल स्टक एक्सचेन्जका कृष्णबहादुर कार्की र चिरञ्जीवी चापागाई र सन्तोष नारायण श्रेष्ठको नाम सर्ट लिस्टेडमा परेको छ। सरकारले गत माघमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठको अध्यक्षतामा धितोपत्र बोर्डको अध्यक्ष सिफारिस समिति गठन गरेको थियो। उक्त समितिले 25 चैतमा धितोपत्र बोर्डको अध्यक्षका लागि उनीहरूको नाम सिफारिस गरेको थियो। तथापि अर्थमन्त्रीको निर्देशनमा कार्ययोजनाको प्रस्तुतिकरण तथा अन्तर्वार्ता रोकिएको थियो। उक्त रोकिएको अन्तर्वार्ता भोलि आइतबारलाई बोलाइएको छ। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो नेपाल धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिका लागि सर्टलिस्टमा परेका 5 जना को को रहेका छन् र अन्तर्वार्ता कहिले हुने भएको छ र कहाँ हुने भएको छ। सर्टलिस्टमा परेका 5 जना मध्ये चाहिँ अध्यक्षको लागि एकजनालाई नियुक्त गरिनेछ र नियुक्त प्रक्रिया अगाडि बढाउनको लागि चाहिँ नेपाल धितोपत्र बोर्डले अर्थ मन्त्रालयमा प्रक्रिया अगाडि बढाउनेछ। अर्थ मन्त्रालयले नियुक्त स्वीकृत गरेपछि नेपाल धितोपत्र बोर्डले अध्यक्ष पाउनेछ र नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका कम्पनीहरूले चाहिँ आइपिओको लागि स्वीकृत पाउनेछन्। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो अन्तर्वार्ता कहिले रहेको छ र 5 जना को को रहेका छन् र यो प्रक्रिया के के रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। आशा गरौँ नेपाल धितोपत्र बोर्डले एक हप्ताभित्र अध्यक्ष पाउनेछ र नेपाली शेयर बजार अथवा आइपिओमा लगानी गर्ने लगानीकर्ताको लागि खुसीको खबर आउनेछ। आजको लागि यति नै। यस्तै शेयर बजार र आइपिओ सम्बन्धी भिडियो लिएर म आउने नै छु। तबसम्म लागि बिदा हुन्छु। नमस्ते।